हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट लोकसेवाले सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। प्रश्नहरू एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा भिडियोलाई स्किप नगरी हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र आउनुहोस् आजको प्रश्नहरू छलफल गरौँ है त। प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुन्छ, मङ्सिर महिनामा मात्र बिहे गर्न चलन कुन जातिमा छ भनेको छ। विकल्पहरू हेर्न सक्नुहुन्छ। अप्सन नम्बर एमा रहेको छ कोचे, अप्सन नम्बर बीमा रहेको छ थामी, अप्सन नम्बर सीमा रहेको छ चेपाङ र अप्सन नम्बर डीमा रहेको छ पुनेल। यो प्रश्नको सही विकल्प दिनुहोस् साथीहरू, मङ्सिर महिनामा मात्र बिहे गर्ने चलन कुन जातिमा छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी थामी है त। थामी जातिमा चाहिँ मङ्सिर महिनामा मात्र बिहे गर्ने चलन रहेको छ भने यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? कोचे जाति। कोचे जातिमा चाहिँ साथीहरू बिहे पश्चात केटीको घरमा गएर बस्ने चलन है त। बिहे पश्चात केटीको घरमा गएर बस्ने चलन कुन जातिमा छ त साथीहरू? यहाँनिर कोचे जातिमा छ भने चेपाङ जातिमा के छ साथीहरू? विवाहमा चिउरीको बोट दाइजो दिने जाति है त। विवाहमा चिउरीको बोट दाइजो दिने जाति कुन हो भनेर सोध्यो भने चाहिँ साथीहरू चेपाङ है त। यहाँनिर पुनेल भनेको छ साथीहरू, पुनेल भनेको छ साथीहरू केटी अपहरण गरी विवाह गर्ने जाति है त। केटी अपहरण गरी विवाह गर्ने जाति भन्यो भने चाहिँ कुन त साथीहरू? पुनेल है त। एकचोटि प्रश्नलाई फेरि हेर्नुहोस् त, मङ्सिर महिनामा मात्र बिहे गर्ने चलन कुन जातिमा छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी थामी। र बिहे पश्चात केटीको घरमा गएर बस्ने चलन भनेको कोचे जातिमा छ र विवाहमा चिउरीको बोट दाइजो दिने जाति चेपाङ हो र केटी अपहरण गरी विवाह गर्ने जाति भनेको पुनेल हो है त। यसरी चाहिँ तपाईँले यो प्रश्नमा बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 हेर्न सक्नुहुन्छ, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ लामा, अप्सन नम्बर बीमा रहेको छ पण्डित, अप्सन नम्बर सीमा रहेको छ भुसाल र अप्सन नम्बर डीमा रहेको छ पाण्डे। यो प्रश्नको सही विकल्प दिनुहोस् त साथीहरू, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी पाण्डे है त। चेपाङ जातिको पुरोहितलाई चाहिँ पाण्डे भनिन्छ भने यहाँनिर शेर्पा जातिको पुरोहितलाई के भनिन्छ? लामा है त। शेर्पा जातिको पुरोहितलाई लामा भनिन्छ। र यहाँनिर पण्डित भनेको छ साथीहरू, पण्डित भनेको ब्राह्मण वा क्षेत्रीय है त। ब्राह्मण वा क्षेत्रीय जातिको पुरोहितलाई के भनिन्छ साथीहरू? पण्डित भने। भुसाल जाति साथीहरू, भुसाल जातिको यहाँनिर मगर जातिको है त। मगर जातिको पुरोहितलाई चाहिँ भुसाल भनिन्छ है त साथीहरू। मगर जातिको पुरोहितलाई भुसाल, ब्राह्मण वा क्षेत्रीय जातिको पुरोहितलाई चाहिँ पण्डित, शेर्पा जातिको पुरोहितलाई लामा र यहाँनिर चेपाङ जातिको पुरोहितलाई चाहिँ पाण्डे भनेर तपाईँले यो प्रश्नमा यसरी चाहिँ बुझ्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, शिवको धनु तलका मध्ये कुन हो भनेको छ। तपाईँहरूको अप्सन नम्बर एमा रहेको छ त्रिशुली, अप्सन नम्बर बीमा, सरी साथीहरू यो त्रिशूल हो है, त्रिशूल रहेको छ यहाँनिर अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा हेर्न सक्छ सारङ, अप्सन नम्बर सीमा रहेको छ अजगब, अप्सन नम्बर डीमा रहेको छ गाण्डीव। यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू, शिवको धनु तलका मध्ये कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए त्रिशूल है त। त्रिशूल चाहिँ शिवको धनु हो र यहाँनिर त्रिशूललाई चाहिँ पिनाक पनि भन्ने गरिन्छ है त साथीहरू। त्रिशूललाई चाहिँ पिनाक पनि भन्ने गरिन्छ। र यो सारङ भनेको कसको हो त साथीहरू? सारङ भनेको कसको धनु हो त? विष्णुको है त। विष्णुको धनु कुन हो भन्यो भने चाहिँ साथीहरू सारङ हो। र यो अजगब भनेको रामको है त। रामको धनु तलका मध्ये कुन हो अथवा रामको धनु कुन हो भन्यो भने चाहिँ अजगब हो। र यो गाण्डीव भनेको साथीहरू अर्जुन है त। अर्जुनको धनु कुन हो भन्यो भने चाहिँ गाण्डीव है त। अर्जुनको धनु भन्यो भने चाहिँ साथीहरू गाण्डीव, रामको धनु भन्यो भने चाहिँ साथीहरू अजगब, विष्णुको धनु भन्यो भने सारङ र पिनाक भनेको यहाँनिर पिनाक भनेको त्रिशूल, यो चाहिँ शिवको धनु है त। प्रश्न नम्बर 4 हेर्न सक्नुहुन्छ, इसाई धर्मको धार्मिक ग्रन्थ कुन हो? सही विकल्प दिनुहोस् त साथीहरू। अप्सन नम्बर एमा रहेको छ कुरान, अप्सन नम्बर बीमा रहेको छ त्रिपिटक, अप्सन नम्बर सीमा रहेको छ बाइबल र अप्सन नम्बर डीमा रहेको छ वेद। सही विकल्प दिनुहोस् त साथीहरू, इसाई धर्मको धार्मिक ग्रन्थ कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी बाइबल है त। इसाई धर्मको धार्मिक ग्रन्थ बाइबल हो भने यहाँनिर हिन्दू धर्मको धार्मिक ग्रन्थ कुन हो त साथीहरू? वेद है त। यहाँनिर हिन्दू धर्मको धार्मिक ग्रन्थ भनेको वेद हो। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू? त्रिपिटक भनेको छ। त्रिपिटक भनेको चाहिँ साथीहरू बौद्ध है त। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। र यहाँनिर कुरान भनेको साथीहरू इस्लाम है त। इस्लाम धर्मको धार्मिक ग्रन्थ भनेको कुरान है त। यहाँनिर इस्लाम धर्मको साथीहरू धार्मिक ग्रन्थ कुरान र यहाँनिर बौद्ध धर्मको त्रिपिटक, इसाई धर्मको बाइबल र हिन्दू धर्मको चाहिँ वेद हो भनेर यसरी धार्मिक ग्रन्थहरू बुझ्न सक्नुहुनेछ है त।
प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ, नेपालमा किराँत धर्मावलम्बीहरू कति प्रतिशत रहेका छन् भनेको छ। विकल्प सही विकल्प छान्नुहोस् साथीहरू। अप्सन नम्बर एमा रहेको छ 3.17%, अप्सन नम्बर बीमा रहेको छ 1.76%, अप्सन नम्बर सीमा रहेको छ 8.21% र अप्सन नम्बर डीमा रहेको छ 5.09%। सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालमा किराँत धर्मावलम्बीहरू कति प्रतिशत रहेका छन्? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 3.17 है त। 3.17% चाहिँ नेपालमा किराँत धर्मका धर्मावलम्बी रहेका छन् भने यो 1.16 भनेको चाहिँ साथीहरू क्रिस्चियन है त, क्रिस्चियन है त साथीहरू। क्रिस्चियनको चाहिँ 1.76% यहाँनिर धर्मावलम्बी छन् भने 8.21 भनेको साथीहरू हाम्रो बौद्ध है त, बौद्ध है त साथीहरू। बौद्ध धर्मको धर्मावलम्बी कति छन् त साथीहरू? 8.21 रहेका छन्। र यहाँनिर 5.09 भनेको यहाँनिर इस्लाम है त। इस्लाम धर्मका धर्मावलम्बी कति रहेका छन् त? 5.09। एकचोटि फेरि हेर्नुहोस् साथी प्रश्न, नेपालमा किराँत धर्मावलम्बीहरू कति प्रतिशत रहेका छन् भनेको छ। सही विकल्प हुन्छ अप्सन नम्बर ए 3.17%। र यहाँनिर क्रिस्चियन धर्मको धर्मावलम्बीहरू कति छन् त? 1.76% र बौद्ध धर्मको धर्मावलम्बी भन्यो भने 8.21% र यहाँनिर इस्लाम धर्मको धर्मावलम्बी भन्यो भने 5.09% है त। प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ, मौरी बाजा कुन जातिसँग सम्बन्धित छ? सही विकल्प दिनुहोस् त साथीहरू, मौरी बाजा कुन जातिसँग सम्बन्धित छ? अप्सन नम्बर एमा रहेको छ नेवार, अप्सन नम्बर बीमा रहेको छ तामाङ, अप्सन नम्बर सीमा रहेको छ लिम्बू र अप्सन नम्बर डीमा रहेको छ छन्त्याल। सही विकल्प दिनुहोस् साथी, मौरी बाजा कुन जातिसँग सम्बन्धित छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी छन्त्याल है त। छन्त्याल जातिसँग चाहिँ मौरी बाजा सम्बन्धित छ भने यहाँनिर नेवार जातिसँग कुन छ साथीहरू? नेवार जातिसँग नाई बाजा है त। नाई बाजा भनेको चाहिँ नेवार जातिसँग सम्बन्धित छ र तामाङ जातिसँग सम्बन्धित भनेको कालिङ बाजा है त। यो चाहिँ बाजाहरूको नाम हो। कालिङ बाजा चाहिँ तामाङ जातिसँग सम्बन्धित छ र लिम्बू भन्यो भने चाहिँ साथीहरू लिम्बू चाहिँ फास्टफुक भन्छ है त साथीहरू। फास्टफुक बाजा चाहिँ यहाँनिर फास्टफुक बाजा चाहिँ यहाँनिर लिम्बू जातिसँग सम्बन्धित छ है त। तामाङसँग भन्यो भने चाहिँ साथीहरू यहाँनिर कालिङ बाजा चाहिँ तामाङ जातिसँग सम्बन्धित छ, नेवार जातिसँग चाहिँ नाई बाजा सम्बन्धित छ र यहाँनिर मौरी बाजा चाहिँ भनेर हामीलाई प्रश्नले सोधेको छ, छन्च्याल जातिसँग चाहिँ मौरी बाजा सम्बन्धित छ है त। प्रश्न नम्बर 7 हेर्न सक्नुहुन्छ, छठ पर्व विशेष गरी कुन समुदायले अथवा धर्मावलम्बीहरूले मनाउने गर्छन्? अप्सन नम्बर एमा रहेको छ मैथिली समुदाय, अप्सन नम्बर बीमा रहेको छ हिन्दू धर्मावलम्बीहरू, अप्सन नम्बर सीमा रहेको छ बौद्ध धर्मावलम्बीहरू र अप्सन नम्बर डीमा रहेको छ शेर्पा समुदाय। सही विकल्प छान्नुहोस् साथीहरू, छठ पर्व विशेष गरी कुन समुदाय वा धर्मावलम्बीले मनाउने गर्दछन्? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए मैथिली समुदाय है त। छठ पर्व विशेष गरी मैथिली समुदायका यहाँनिर समुदायले मनाउँछ र यहाँनिर हिन्दू धर्मावलम्बी भनेको छ। हिन्दू धर्मावलम्बी चाहिँ विशेष गरी दसैँ, होली जस्ता पर्वहरू मनाउँछन् र यहाँनिर बौद्ध धर्मावलम्बी भनेको छ, यिनीहरूले चाहिँ यहाँनिर बुद्ध जयन्ती मनाउँछन् है त साथीहरू। विशेष गरी यहाँनिर बुद्ध जयन्ती कुन यहाँनिर धर्मावलम्बीले मनाउँछन् त? बौद्ध धर्मावलम्बी। र यहाँनिर शेर्पा समुदाय भनेको छ, शेर्पा समुदायले विशेष गरी यहाँनिर के त साथीहरू? लोसार है त। लोसार चाहिँ विशेष गरी यहाँनिर शेर्पा समुदायले मनाउने गर्दछन्। लोसार साथीहरू गुरुङ, तामाङ, भोटे, थकाली जातिहरूले पनि यहाँनिर मनाउने गर्दछन् है त। एकचोटि प्रश्नलाई फेरि हेर्नुहोस् त, छठ पर्व विशेष गरी कुन समुदायले अथवा धर्मावलम्बीहरूले मनाउने गर्दछन् त? यहाँनिर मैथिली समुदायले। र यहाँनिर हिन्दू धर्मावलम्बी भएका कारणले गर्दा हिन्दू धर्मावलम्बीले चाहिँ दसैँ, होली जस्ता पर्वहरू मनाउँछ। बौद्ध धर्मावलम्बीहरूले चाहिँ यहाँनिर बुद्ध जयन्ती र शेर्पा समुदायले चाहिँ लोसार भनेर चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 8 हेर्न सक्नुहुन्छ, नेपालमा कमैया प्रथाको अन्त्यको घोषणा कहिले भयो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 1977 असार 25, विक्रम सम्वत 1881 वैशाख 1, अप्सन नम्बर सीमा रहेको छ 2057 श्रावण 2 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2065 भाद्र 21। सही विकल्प दिनुहोस् त साथीहरू, नेपालमा कमैया प्रथाको अन्त्यको घोषणा कहिले भयो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2057 श्रावण 2 मा चाहिँ नेपालमा कमैया प्रथाको अन्त्यको घोषणा भयो। यसरी चाहिँ तपाईँले बुझ्नुहोला। र 1977 असार 25 भनेको साथीहरू यहाँनिर नेपालमा सती प्रथाको अन्त्य है त। नेपालमा सती प्रथाको अन्त्य कहिले भयो त साथीहरू? विक्रम सम्वत 1977 असार 25 गतेको दिन सती प्रथाको अन्त्य भयो। र 1981 वैशाख 1मा चाहिँ हाम्रो के भयो त साथीहरू, यहाँनिर दास प्रथाको अन्त्य है त। नेपालमा दास प्रथाको अन्त्य कहिले भयो भन्यो भने चाहिँ साथीहरू 1981 वैशाख 1मा भयो। र यहाँनिर विक्रम सम्वत 2065 भाद्र 21मा चाहिँ के भयो त साथीहरू, हलिया पर्वको यहाँनिर सरी साथीहरू हलिया प्रथाको अन्त्य भयो है त। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। फेरि हेर्नुहोस् त साथीहरू एकचोटि प्रश्न, नेपालमा कमैया प्रथाको अन्त्यको घोषणा कहिले भयो भनेको छ। यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2057 श्रावण 2। र यहाँनिर 1977 असार 25मा नेपालमा सती प्रथाको अन्त्य भएको थियो। 1981 वैशाख 1मा चाहिँ नेपालमा दास प्रथाको अन्त्य भएको थियो र 2065 भाद्र 21 गते हलिया प्रथाको अन्त्य भएको थियो भने नेपालमा कमैया प्रथाको अन्त्य घोषणा कहिले भयो त 2057 श्रावण 2 है त। प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, मृत शरीर काटी गिद्धलाई खुवाउने जाति कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ सतार, अप्सन नम्बर बीमा रहेको छ तामाङ, अप्सन नम्बर सीमा रहेको छ लेप्चा र अप्सन नम्बर डीमा रहेको छ डोल्पो। सही विकल्प दिनुहोस् साथीहरू, मृत शरीर काटी गिद्धलाई खुवाउने जाति कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी डोल्पो है त। डोल्पो जातिले चाहिँ मृत शरीर काटी गिद्धलाई खुवाउँछ भने यहाँनिर सतार भनेको छ। सतार भनेको साथीहरू ससुराको मृत्युमा विधवा जाने है त। ससुराको मृत्युमा विधवा जाने, बुहारी विधवा जाने है त। ससुराको मृत्युमा बुहारी विधवा जाने जाति भन्यो भने कुन हो त साथीहरू? सतार हो। र तामाङ भनेको साथीहरू मृत्यु संस्कारमा 100 बत्ती बाल्ने, मृत्यु संस्कारमा 100 बत्ती बाल्ने जाति कुन हो भन्यो भने चाहिँ यहाँनिर के हो त साथीहरू? तामाङ है त। तामाङ। यसरी चाहिँ तपाईँले बुझ्नुहोला। र यो लेप्चा भनेको साथीहरू कञ्चनजङ्घा हिमाल भन्छ। कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिमालतर्फ अथवा तिर, कञ्चनजङ्घा हिमालतिर शिर पारेर गाड्ने है त। कञ्चनजङ्घा हिमालतिर शिर पारेर गाड्ने जाति कुन हो भनेर सोध्यो भने चाहिँ यहाँनिर हाम्रो लेप्चा है त साथीहरू। शिर पारेर गाड्ने जाति यहाँनिर लेप्चा है त। फेरि एकचोटि हेर्नुहोस् त प्रश्न साथीहरू, मृत शरीर काटी गिद्धलाई खुवाउने जाति कुन हो भनेको छ। सही विकल्प हुन्छ अप्सन नम्बर डी डोल्पो। र यहाँनिर ससुराको मृत्युमा चाहिँ यहाँनिर बुहारी विधवा जाने भनेको चाहिँ सतार जाति हो। र यहाँनिर तामाङ भनेको चाहिँ साथीहरू मृत संस्कारमा 100 बत्ती बाल्ने है त। मृत संस्कारमा, सरी साथीहरू 100 होइन है, मृत शरीरमा चाहिँ यहाँनिर मृत्यु संस्कारमा चाहिँ 108 बत्ती बाल्ने है त। 108 बत्ती बाल्ने भन्यो भने तामाङ जाति है त। मृत संस्कारमा 108 बत्ती बाल्ने भन्यो भने चाहिँ तामाङ हो। र यहाँनिर लेप्चा चाहिँ हाम्रो कञ्चनजङ्घा हिमालतिर शिर पारेर गाड्ने है त। कञ्चनजङ्घा हिमालतिर शिर पारेर गाड्ने जाति कुन हो भने चाहिँ लेप्चा जाति हो भनेर तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, मगर जाति बस्ने ठाउँलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ मगरात, अप्सन नम्बर बीमा रहेको छ सिसात, अप्सन नम्बर सीमा रहेको छ खसान र अप्सन नम्बर डीमा रहेको छ थारुवाट। सही विकल्प दिनुहोस् त साथीहरू, मगर जाति बस्ने ठाउँलाई के भनिन्छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए मगरात है त। मगर जाति बस्ने ठाउँलाई मगरात भनिन्छ। र यहाँनिर सेसात जाति, सरी सेसात भन्यो भने चाहिँ साथीहरू यहाँनिर नेवार जाति है त। नेवार जाति बस्ने ठाउँलाई के भनिन्छ? सेसात भनिन्छ। यहाँनिर खसान भनेको साथीहरू खस जातिहरू है त। खस जातिहरू बस्ने ठाउँलाई चाहिँ खसान भनिन्छ भने थारुवाट भनेको चाहिँ थारू जातिहरू बस्ने ठाउँलाई यहाँनिर थारुवाट भनिन्छ। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। र यहाँनिर यो प्रश्नहरूमध्ये तपाईँहरूले कतिवटा प्रश्न मिलाउनु भयो त्यो पनि तल कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै उपयुक्त भिडियो ल्याएर तपाईँहरूमाझ आउने नै छु। अहिलेलाई thank you है त।